म हर्क सम्पाङको र कूलमानको पुरा विरोध हानिदिन्छु म। ल कसले के गर्छ? हेलो हजुर नमस्ते, म भर्खर आइपुगेँ, म एकछिन लाइभमा छु ब्रदर। कुबेर होइन, म लाइभमा छु कि एकछिन। किन के छ अहिले भन त राजा? पाएको छैन हौ, अहिले पाएको छैन। कन्फर्म भएपछि म ड्याममै फोन गर्छु तिमीलाई। रवि लामिछानेको पार्टी मैले छाडेको होइन निकालेको हो भनेर ऊ गरेछ क्या। यो एउटा मान्छेलाई पनि ब्लक हानिदिन्छु म अब। यो मान्छे रिस उठायो मलाई मुला। ब्लक जाँठा म ब्लक, सिधै ब्लक हानिदिन्छु म। ए जाबो ल 1.3K भोलिदेखि त विरोध हानिदिने हो, कसम विरोध हानिदिन्छु, मेरो इच्छाको कुरा हो, हानिदिन्छु। सक्यो अब, सक्यो भाइ। नयाँ नयाँ दुईजना चट। राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद। अब त्यहाँको राम्रो राम्रो पार्टी पनि राष्ट्रिय स्वतन्त्र पार्टीमै बस्यो रे, राम्रो राम्रो मान्छे जति राजसभामै बस्यो रे। अनि सकिएन। अनि अब उता हर्क सम्पाङको दुई तिनजना पनि यता आउँदैछ हाम्रो पार्टीमा, अनि राष्ट्रिय प्रजातन्त्र पार्टी ज्ञानेन्द्र शाही सहित जाँदैछ। तिमीहरूको राम्रो राम्रो मान्छेहरू सबै हाम्रोमा आइसक्यो, तिमीहरू त अब नाङ्गै सिद्धो खत्तम बर्बाद ध्वस्त खरानी माटो कसम गयो। अब तिमीहरू सिद्धियो, अब सकियो। कुन पार्टीबाट? हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीबाट उठ्दैछ अब हाम्रो हेमराज थापा र सोम शर्मा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीबाट। अनि सकेन, अनि सक्यो, ध्वस्त खरानी माटो बर्बाद। अब देब्रे देब्रे जाऊ जुत्ता लाएर हिँड भाइ, सक्यो तिमीहरू। अब आफूले खने खाल्टोमा आफै छिर्यो। ज्ञानेन्द्र आऊ, हो जाऊ जाऊ जाऊ, चाहिएन कि हामीलाई त्यस्ता टाउकोहरू चाहिएन भने किन चाहियो भने हामीलाई तत् त्यस्ता जाऊ, त्यस्तो टाउकोहरू किन चाहिएन? हामी 101 छँदैछ नि यहाँ। सबै गर्ने बेलामा हामी, दुःख गर्ने बेलामा हामी, आज कस्तो सङ्गठन बनाएर आइसक्यौँ हामी। 12 विषय आज बलफी ठोकरपा पुगेर आएको। ल ल हेर्नुहोस् हामीले कस्तो खतरा बनाएर आएको छ। यी ल ल ल ल अब लबिङ भइरहेको छ, धेरै सम्भावना छ ज्ञानेन्द्र शाही आउने। ल हेर्नुहोस् ठोकरपामा
म अहिले ठोकरपामा छु। यहाँ चाहिँ भव्य वडा भेला भइराखेको छ। ठोकर एक नम्बर।
के गर्ने भाइ, हिजो जय कूलमान जय रवि जय बिजु भन्थ्यो।
बनाउने हो। घन्टीमा भोट हालौँ, भविष्य हाम्रो हातमा छ।
साथीहरू सबैभन्दा पहिला तपाईँहरूले डबल ट्याप ट्याप र उ गर्नुहोस् न मेम्बरसिप। रासोपा सकिए कसम, रापा त राप्रपालाई त ल्याउँदै छोड्दै बिचरा भतुवा नै भएछ होइन भनेछ। कहाँ हुनु यस्तो ब्लक हान्दे को यो फेक ब्लक हान्नेलाई यस्तोलाई माइलेज दिनु हुँदैन, ब्लक हान्नुपर्छ। ल जाऊ जाऊ भाइ जाऊ, माटोमा आउनु के गर्न आउनु त्यहाँ? रासोपा सक्यो होइन, रासोपा त माथि भयो, अरूलाई सकाएर पठाइदियो रासोपाले, अरूको करियर खत्तम। कस्तो बाटो छ रवि दाई, रासोपा पनि सकाइदियो, संस्कृतिलाई पनि सकाइदियो रवि दाईले एक्लैले। त्यो दमलाई चाहिँ मान्नुपर्छ क्या, त्यो दम चाहिँ खतरा हो क्या। संस्कृति पनि सक्यो, चिम पनि सक्यो, त्यहाँका राम्रो राम्रो मान्छे जति सबै रासोपामा बस्यो होइन त? हो कि होइन? ल भन, राम्रो राम्रो चिज आफूले राख्यो, ऊ गर्यो गर्यो गर्यो, रवि दाइले ल भाइ भयो जा भाग पठाइदियो। अनि कोही पूर्वमा बसेर रोइराखेको छ, कोही पश्चिममा बसेर रोइराखेको छ, गुवा गुवा होइन। सक्यो नि तिमीहरू अब तिमीहरू पनि माटो माटो भनेर नबस भाइ, भोट हाल घन्टीलाई। तिमीहरू सकिसक्यो, अब सकिसक्यो भने माटो त ध्वस्त भइसक्यो, खरानी भइसक्यो झन्। अब मैले ड्याङ्का ड्याङ विरोध गरिरहेछ, तिमीहरूले मलाई चाहिने नचाहिने त्यहाँ लेखिरहेछ होइन, सकिहाल्छ नि। अब कूलमान दाई खाली भयो, त्यहाँ पाउ पर्न लम्पसार पर्न जाऊ, अब त्यहाँ कूलमान दाईको लम्पसार पर्न जाऊ होइन। तिमीहरू त सकि ध्वस्तै हो नि भाइ। अब त पुरै विरोध मात्रै ठोक्ने हो भाइ, विरोध मात्रै ठोक्ने हो। तिमीहरूलाई धेरै राम्रो गरेँ मैले, तिमीहरूको त हिसाब किताबै गर्दैन म। कञ्चनपुरदेखि ल ल ल ल ल। ए तपाईहरुको प्राइमेरी चुनाव होला जस्तो एक नम्बरको साथीहरू सबैले रासोपाको सदस्य लिनु है। एक नम्बरका साथीहरू प्राइमेरी चुनाव हुन्छ, सबैजनाले रासोपाको चाहिँ सदस्य लिइराख्नुहोस्। भोलि त्यहाँ उम्मेदवार चयन गर्दाखेरि त्यहाँ हामीले तपाईँले भनेको रोजेको मान्छे चाहिँ उम्मेदवार हुनुपर्छ है साथीहरू है। सिन्धुपाल्चोक एक नम्बर क्षेत्रको साथीहरू कतिजनाले लाइभ हेर्दै हुनुहुन्छ, सबैजनाले त्यो घन्टीको सदस्य लिनुहोस् है। बालेन शाह प्रधानमन्त्री भइहाल्यो नि भने, बालेन शाह जस्तो हिम्मतवाला केटो प्रधानमन्त्री भइसकेपछि त अरू त सब चट भ्रष्टाचारीहरू सब। बालेनलाई प्रधानमन्त्री बनाउने हो, कुलमानको हर्काको सबैको फाइल खोल्ने हो, सिधै हो खोल्ने हो। 30 वर्षदेखि विद्युत प्राधिकरणमा केही काम बिगारेछ जस्तो लाग्छ मलाई होइन। अब हिसाब किताब त गर्नु पर्यो नि।
कूलमानको राम्रो आज सक्यो सक्यो सक्यो। राम्रो बाटोमा आऊ, राम्रो गर भनेको त हो नि, होइन? सकिने मिलाउनु लागेपछि त सकिन्छ त यार। सहकारी ठगजी, यसलाई राख। सहकारी ठगजी भन्ने को रहेछ यो? यो टिकाराम हेर्नुहोस् त, यसले सहकारीको पैसा ठगेर यो घिसिङ रहेछ, टिकाराम तमाङ घिसिङ रहेछ। सहकारीको ओरिजिनल ठग्यो हो, हेर्नुहोस् साथीहरू, सहकारीको ओरिजिनल ठग्यो हो। अब यसलाई बालेन प्रधानमन्त्री बनाउने हो होइन, गृहमन्त्री म हुन्छु होला, अनि यसलाई ल्याएर कारवाही हान्नुपर्छ। सहकारीको ओरिजिनल ठगहरू यो हो। रविलाई देखाएर यिनीहरू भागिरहेछ खाएर। ल हेर्नुहोस् यहाँ टिकाराम तमाङ घिसिङ, हेर्नुहोस् त, एकचोटि आइडी खोल्नुहोस् त, हो कि होइन साथीहरू? ठग्ने बेलामा यिनीहरूले ठग्ने, अनि रविलाई देखाएर हामी बाँच्छौँ भने होला नि यिनीहरूले, होइन? रवि दाई सभापति हुने हो, रवि दाई सभापति हुने के? गृहमन्त्री त कडा चाहियो नि यार। यहाँ अर्को आयो, यसलाई पनि ठोक्नु साथीहरू। पख्नु पख्नु, यहाँ एउटाले उज्यालो नेपालको बिचरा यहाँ निसु भन्ने राम्रो राखेको छ। ल ल हेर्नुहोस् यहाँ, उज्यालो नेपाल पार्टीको उपाध्यक्ष डाक्टर तारा जोशीसहित 3 नेता राष्ट्रिय स्वतन्त्र पार्टीमै रहने। ल बुझ्नुभयो, राम्रो राम्रो भिजन भएको डाक्टर जति सबै त्यतै बसिहाल्यो। बिचरा झोले झाम्टा चप्पल पड्काउनेहरू, काम सुको नगर्ने, मेहनत नगर्ने, कूलमानको ठेका पायो खायो, ठेका सेका पायो भने यसो झ्याप्प खाइहाल्नुपर्छ भन्ने जति कूलमानलाई हेरेर बसेको छ त्यहाँ, कूलमान दाइलाई घेरेर बसेको छ झ्याप्प लाएर। ठेका सेका पायो, यताउता गयो, भोलि भ्रष्टाचार गर्नु पायो भने ती मान्छे चाहिँ कूलमान दाइसँग बसेको छ त्यो, होइन? अब राम्रो राम्रो डाक्टर साहबहरू सबै चाहिँ हाम्रै पार्टीमा बसिएको, रासपामै बसिसकेको छ क्या।